यहाँ आउनुको मेन रिजन चाहिँ गुरु खोज्नलाई, गुरुको लागि आएको हो म चाहिँ।
Whenever you feel like you are alone and you need someone, so just raise the hand and Bhagwan will teach you how to go further.
म को हो, मेरो जिम्मेवारी के हो, मैले चाहिँ आफ्नो फ्यामिलीमा कसरी बस्नुपर्छ, सोसाइटीमा के गर्नुपर्छ र मैले आफ्नो जिम्मेवारीलाई कसरी निभाउने भन्ने कुराहरू चाहिँ पाएँ।
अरू सबै गुरुहरूलाई सुन्दा भक्त बन्न मन लाग्छ, ओशोलाई सुन्दा चाहिँ अब भगवानै बनौँ कि त्यस्तो फिल हुँदो रहेछ।
घर वालों को तो मैं पशुपतिनाथ जा रहा हूँ ये बता के आया हूँ। जॉब से छुट्टी भी मुझे वही बता के दिया कि अगर सर बोला वहाँ पे ओशो का भी आश्रम है, जाना मत बोले, बहक जाएगा बोले।
कसरी प्रेरणा यहाँ आउने कसरी जुड्यो?
पहिला सानो कहानी छ, दिदीको लागि आएको थिएँ 12 वर्ष अगाडि, तर केही थाहा थिएन। ध्यान गर्ने भनेर आँखा चिम्म गर्नु भन्नु चाहिँ एउटा आँखाले यसो हेर्थेँ, सब पागल भयो जस्तो लाग्थ्यो। अनि त्यसपछि फेरि कतिचोटि दिदीलाई भनेर आउने आउने भन्दा पनि
हो, दिदी सन्यासी हुनुहुन्छ?
हजुर
दिदी सन्यासी हुनुहुन्छ?
हजुर, त्यो बेला चाहिँ दिदीको लैलैमा आइयो। सानै थियौँ 12 वर्ष अगाडि, केही दुःख केही थाहा थिएन। अनि यसो हेर कस्तो बौला ठाउँमा ल्याउनु भयो दिदीले, सबजना रुने हाँस्ने कराउने। अनि अहिले चाहिँ आएर थाहा भयो, अहिले चाहिँ आफै आएँ, म एक्लै आएँ। अनि त्यसपछि थाहा भयो बाहिर भगवान् खोजिरहेको रहेछु, भगवान् चाहिँ यहाँ आएर पाएँ जस्तो भयो अहिले आएर चाहिँ।
कस्तो हो 7 दिनको बसाइ तपोवनमा कस्तो हो?
एकदमै राम्रो भयो, एकदमै आनन्द, पिस, एकदम एक्सप्रेस गर्नै सक्दिनँ, त्यति राम्रो भयो।
अब पागलहरूको अर्थ बुझ्यो।
अहिले आएर चाहिँ म आफै पनि कहिले हाँस्छु, कहिले रुन्छु, कहिले चिच्याउँछु। अब चाहिँ मलाई थाहा भयो। बाहिरको मान्छेहरूले चाहिँ कति नराम्रो भन्नुहुन्थ्यो पहिला, अनि बुझेकै थिइनँ, त्यस्तै होला जस्तो लाग्थ्यो, तर आएपछि अब चाहिँ मलाई थाहा भयो के हो भनेर।
शर्मिलालाई नाम कस्तो मनपर्छ बताऊ, तिमीलाई नयाँ नाम दिन्छु। केही चोइस छ आफ्नो कि म नयाँ नाम दिउँ?
हजुरको इच्छा।
म दुईवटा चोइस दिन्छु, एउटा चुज गर है दुईवटामा। एउटा त मा प्रेम गङ्गा, रिभर अफ लभ। अर्को ध्यान म नाम दिन्छु मा ध्यान दिव्यम।
फर्स्टको।
फर्स्ट प्रेम गङ्गा, ठिक छ। कसरी प्रेरणा मिल्यो आउने कल्पनाजीलाई?
मलाई चाहिँ अलिक डिप्रेसन भएको थियो बच्चा बेलादेखि नै। मलाई अलिक तनाव होइन, डिप्रेसन मम्मी सानै बेलादेखि थियो।
कति वर्षदेखि?
मम्मी ड्याडीहरू पनि
केही छैन, धेरै यो कमन चिज हो, यसको चिन्ता नगर्नुहोस्। अहिले 20% नेपालीको म्यारेज बिग्रेछ।
अनि त्यस्तो भएन। अनि ड्याडी पनि सुसाइड गरेर बित्नुभयो। अनि एकदमै तनाव हुने, रिस धेरै उठ्ने, अनि एकदमै कस्तो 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 हुने क्या, मलाई एकदम गाह्रो हुने थियो। अनि एकदम मसँग चाहिँ दुईवटा मान्छे भएको जस्तो फिल हुन्थ्यो क्या। नेगेटिभ धेरै आउँथ्यो कि मलाई चाहिँ, पोजिटिभ भन्दा पनि नेगेटिभ आउँथ्यो। अनि एकदम गाह्रो भयो। अनि केही कुरा देख्यो भने पनि कस्तो हुने क्या मलाई। अनि मैले चाहिँ राति पनि के के बोलिरहेको हुन्छ थाहा नै हुँदैन। अनि मलाई मेरो हस्बेन्डले सोद्धा चाहिँ के भयो भन्दाखेरि चाहिँ मैले चाहिँ थाहा नै हुँदैन क्या। अनि त्यसपछि हस्बेन्डले मलाई ल्याउनु भएको थियो फर्स्ट टाइममा, हस्बेन्डले ल्याउनु भएको थियो।
कसले ल्याउनु भयो?
म 7 दिनको शिविर बसेर गएँ होइन। अनि फेरि त्यति बेला मैले दीक्षा लिएको थिएन। अनि मैले चाहिँ माछा मासु धेरै खान्थेँ कि पहिला। अनि त्यसपछि मैले चाहिँ एउटा के,
आफ्नो कोटा पुरा गरेर आउनु भएको छ। आउँदा खा पनि हुन्छ होइन?
अनि हामी त नेवार हो होइन, धेरै हाम्रो भोज भतेर हुन्थ्यो, माछा मासु चाहिँ खान्थ्यो। अनि मैले चाहिँ यहाँबाट के सोचेँ भन्दाखेरि म माछा मासु चाहिँ छोड्छु भने मैले 11 महिना ठ्याक्क भयो, जेठ महिनादेखि एउटा केही पनि खाएको छैन। अनि मलाई चाहिँ भगवान्ले जे होस् मलाई चाहिँ वरदान दिनुभएको जस्तो लाग्यो, एकदम खुसी भयो।
वाह वाह,
फेरि म आएर चाहिँ अहिले दीक्षा लिएको हो खासमा।
गुड। कस्तो हो तपाईँको 7 दिनको साधना?
मलाई त जानै मन लागेको छैन। मैले पनि अझै एक हप्ता राखिदिनु भनेको, घरमा पनि बच्चाहरू छ, सानो बच्चा छ, गाह्रो हुन्छ भनेर चाहिँ उहाँले लिन आउनुभएको होइन। उहाँलाई पनि गाह्रो भयो अरे, अफिस जानुपर्छ, त्यही भएर चाहिँ मलाई चाहिँ कस्तो यहाँ बसेपछि चाहिँ शान्ति होइन, यहाँबाट त गेटबाट निस्किनै मन लाग्दैन मलाई।
म तपाईँलाई दुईवटा चोइस दिन्छु, एउटा कुन नाम मनपर्छ तपाईँ चुज गर्नु होला है। एउटा त तपाईँको जीवनमा ठुलो ठुलो परिवर्तन ल्याएछ ध्यानले, त्यस कारणले ध्यान क्रान्ति होइन एउटा नाम दिन्छु। अर्को म दिन्छु माधुरी, मा प्रेम माधुरी, कुन मनपर्छ
हजुरले जुन भन्नुहुन्छ त्यही।
तपाईँ? दुईटामा बढी मनपर्ने केही छ?
मलाई त त्यस्तो लाग्दैन, जुन भए पनि हुन्छ।
ध्यान क्रान्ति नै दिउँ, ध्यानले परिवर्तन ल्यायो नि ठुलो, मा ध्यान क्रान्ति।
हस्।
कसरी आउनुभयो गङ्गा राई?
म चाहिँ स्वामीज्यू पहिला चाहिँ म के अरे युट्युबमा हेर्थेँ होइन कार्यक्रमहरू, अनि एकदम आउनु मन लाग्थ्यो, तैपनि आउने कतैबाट मैले बाटै पाएको थिइनँ। मेरो पनि समस्याहरू धेरै थियो, एकदम गाह्रो हुन्थ्यो, निन्द्राहरू नलाग्ने। म त्यो ठाउँमा जानु पाउँदा चाहिँ म शान्ति पाउँछु होला भन्ने मलाई पहिल्यैदेखि लागिरहेको थियो।
हजुर,
अनि पछिबाट मैले मेरो छोरी चाहिँ बाहिर बस्छ, अनि छोरीलाई भने छोरी मलाई एकदम गाह्रो भइरहेछ, धेरै मेरो दिमागहरू एकदम मलाई निन्द्रा नै लाग्दैन, यस्तो हुन्छ भन्दाखेरि अनि त्यो तपोवन भन्ने ठाउँ चाहिँ यस्तो यस्तो रहेछ, मैले युट्युबमा हेरेको, ल मलाई त्यहाँ जानु छ, जसरी भए पनि त्यहाँ जाने बाटो खुलाइदिनु पर्यो भनेर भनेको थिएँ। अनि छोरीले उतैबाट उसले त्यहाँबाट हेरेछ, अब
कहाँ कुन कन्ट्रीमा छ छोरी?
अस्ट्रेलिया छ, अनि उसैले बुक गरिदिएर यो 7 दिनको चाहिँ अनि मेरो पुरा भयो, एकदम आनन्द। अहिले मेरो कहिले रुएँ कहिले हाँसेँ, अहिले चाहिँ एकदम खुसी छु स्वामीज्यू। अनि फेरि मेरो 8 दिन पनि अरू 11 दिन थपेर म फेरि बस्दैछु।
वाह, यो खुब राम्रो। यो निर्णय तपाईँले गजब गर्नुभयो। यसले तपाईँलाई धेरै फाइदा गर्छ, धेरै फाइदा गर्छ। गङ्गाधाम धेरै राम्रो हो है। यसैमा म प्रेम जोडिदिउँ, प्रेमको गङ्गा।
प्रेम गङ्गा,
प्रेम भनेको लभ, प्रेम माया, गङ्गा भने मायाको नदी, खोला।
गङ्गा त मेरो छँदैछ, गङ्गा नै
अर्को नयाँ नाम चाहिएको छ? ठिक छ, ठिक छ।
प्रेम गङ्गा के भन्नु।
होइन, नयाँ दिन्छु तपाईँलाई मन पर्दैन भने गङ्गाको सट्टा म अर्को दिन्छु।
ए अनि मेरो गङ्गा त मेरो छँदैछ, अर्कै न अर्को
ठिक छ, ठिक छ,
गएपछि नयाँ नाम लिएर जाऊँ न स्वामीजी।
ठिक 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 छ, एकदम राम्रो, एकदम राम्रो। नूतन भनेको एकदम नयाँ, बुझ्नुभयो? मा ध्यान नूतन, ध्यानले एकदम नयाँ मान्छे बनेर फर्केको, ठिक छ? मा ध्यान नूतन। कस्तो भयो तपाईँको बसाइ?
एकदम राम्रो भयो।
कसरी आउने, कसरी जुट्यो,
म पहिला काठमाडौँ बस्थेँ, अनि कहिलेकाहीँ यता ककलीतिर आउँदाखेरि चाहिँ यहाँ देख्थेँ क्या, त्यति बेला नै म भित्र कस्तो होला भनेर जिज्ञासु चाहिँ थिएँ। तर यहाँ काठमाडौँको बसाइ अलिक गाह्रो हुन्छ नि त, त्यति टाइम पनि मिल्दैन, त्यही भएर आउन पाएको थिइनँ। अहिले चाहिँ काठमाडौँ बस्न छोडिदिएँ, अनि त्यही भएर अहिले नेपालगञ्ज बस्छु।
कहाँ बस्नुहुन्छ अहिले? बालाजु,
नेपालगञ्ज
नेपालगञ्ज।
हजुर। अनि यहाँ काठमाडौँको जति महँगी पनि हुँदैन नि त नेपालगञ्जमा, अनि त्यही भएर मम्मीहरू पनि गाउँमा बस्न थाल्नुभयो। अनि म फ्री भएँ, अनि एक्लो महसुस भयो कि मलाई, म एक्लै कहिले बसेको थिइनँ। अनि त्यही भएर फेरि म टिकटक फेसबुकहरू हेर्दाखेरि आइरहेको थियो कि भिडियोहरू, अनि त्यहाँ गएपछि सबभन्दा मैले आफ्नो पिरहरू पोख्न सक्छु कि भन्ने त्यही मनमा लिएर चाहिँ यहाँसम्म आइपुगेँ।
यहाँ कस्तो हो अनुभव, कस्तो हो
एकदम राम्रो भयो, अझै बस्न मन लाग्छ, तर के गर्नु, जानुपर्छ,
भन्नुहोस् न, भन्नुहोस् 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 कस्तो।
काम गर्नै पर्यो।
अनि वर्षमा दुई पटक आउनुहोस् यहाँ नेपालगञ्ज। नेपालगञ्ज मैले बसाएँ होइन, दुई पटक वर्षमा आउनुहोस्।
हजुर हस्,
काठमाडौँ आउनु त अरू अरू कारणले पनि आउनुहुन्छ होला काठमाडौँ, काम पऱ्यो भने।
हजुर काम पऱ्यो भने हजुर।
त्यो बेला 7 दिन तपोवनमा बस्ने, आफ्नो काम सिद्ध्याउने अनि 7 दिन तपोवनमा बस्ने।
यो मेरो पहिलोपटक हो, अब त आउँछु। यो पहिलोपटक आएँ, एकदम मलाई राम्रो लाग्यो, म एकदम खुसी छु, अब त आइरहेको छु, बेलै पाएँ।
ठिक छ। अब काठमाडौँ आउने जुट्यो कि अरू कामको लागि दिन राख्ने, 7 दिन तपोवनको लागि राख्ने है, साधनाको लागि, लागि।
हस्,
साधना नाम दिउँ, साधना
साधना। हस्।
मा ध्यान साधना है।
म चाहिँ यहाँ आउनुको मेन रिजन भनेको चाहिँ मेरो स्टडिजमा फोकस गर्न नसक्नु, कन्सन्ट्रेट गर्न नसक्नु भएर हो। कन्सन्ट्रेट गर्न नसक्नु भनेको कस्तो हुन्थ्यो भने केही कुरा पढिरहेको छु मैले, अब अरू कसैले आएर क्वेसन सोध्यो भने ठ्याक्क भन्न सक्छु, एन्सर भन्न सक्छु होइन। अब त्यही क्वेसन फेरि 2-3 मिनटपछि सोध्यो भने आउँदैन थियो कि, माइन्डै ब्ल्याङ्क भएर जान्थ्यो कि। अनि यो ओसोलाई चाहिँ मैले इन्टरनेटहरूमा पहिल्यैदेखि नै हेरिरहेको हुन्थेँ होइन, मान्छेहरू पुरै कपाल छोडेर यस्तो यस्तो नाचिरहेको हुन्थ्यो होइन। के गरे होला यो, यस्तो पनि मेडिटेसन हुन्छ र जस्तो लाग्थ्यो कि।
अब आफै पनि कपाल फुकाएर नाच्नु पर्यो।
अहिले त मलाई त्यस्तै गर्नु मन लाग्छ कि, आफूलाई यस्तो यस्तो गर्दा रिलिफ फिल हुन्छ कि, आफैदेखि हुन्छ नि भित्रैदेखि खुसी फिल हुन्छ कि। अब आफूले यस्तो यस्तो गरेको आफैले गरेको पनि हुँदैन होइन, अब त्यो आफै आउँछ कि। अब त्यो म्युजिकहरू सुन्दै गयो होइन, अब आफै त्यो आफै बडी त्यस्तै भइदिन्छ कि। अनि अब यहाँ आएर चाहिँ मलाई अब हुन्छ कि 7 दिन बसेँ, अहिले चाहिँ स्टडिजमा
के फाइदा भएछ? बस यो 7 दिनमा केही फाइदा भएको थाहा लाग्छ?
मलाई त अब भित्रबाट त एकदमै फाइदा भयो जस्तो फिल भयो, एकदमै हुन्छ नि आफूलाई नै भित्रैदेखि चेन्ज भएको जस्तो फिल भएको छ। स्टडिजहरू पनि अब राम्रोसँग कन्सन्ट्रेट गर्न सक्छु भन्ने त्यो कन्फिडेन्स हुन्छ नि, इनर कन्फिडेन्स, त्यो चाहिँ आएको छ अहिले चाहिँ, धेरै राम्रो भएको छ अहिले चाहिँ।
म दुईटा चोइस दिन्छु, तिमीले एउटा चुज गर है।
हस्,
एउटा त गार्डन अफ लभ, प्रेम फुलबारी, अर्को मा बोधि जागरण। बोधि भनेको अवेकनिङ, यो बोधि भनेको अवेरनेस, जागरण भनेको अवेकनिङ, बोधि जागरण, दुईटा कुन मनपर्छ?
जागरण,
सेकेन्ड वान बोधि जागरण।
ए बोधि जागरण नै भन्नुपर्छ।
मलाई बोधि जागरण है।
स्वामी ओशोलाई त मैले बच्चै बेलादेखि सुनेको हो, पढेको हो, किनभने मेरो ड्याडी मेरो काकाहरूले पहिलादेखि नै सुन्नुहुन्थ्यो। मैले पढ्न जान्न चाहिँ पहिल्यैदेखि नै पढिरहेको हो, तर त्यति धेरै बुझिन्थेन। अहिले चाहिँ अब घरमा पढिन्थ्यो पनि, हल्का फुल्का ध्यान चाहिँ गरिन्थ्यो, तर यहाँ आउनुको मेन रिजन चाहिँ एक गुरु खोज्नलाई, गुरुको लागि आएको हो म चाहिँ। मैले बुझेँ हल्का, जति बुझेँ, जति गुरुबाट गुरु राखेर बुझ्नुमा सजिलो हुन्थ्यो, त्यो गुरु नराख्दा मैले नपाएको भएर अनि म त्यही भएर यहाँ आएको। मलाई
तिमीलाई कस्तो भयो यहाँ बताऊ, 7 दिन कस्तो भयो बसाइ?
मलाई त एकदम एकदम राम्रो लाग्यो। मलाई चाहिँ के लाग्थ्यो भने पहिला हजुरले भने जस्तै मैले हजुरलाई क्वेसन पनि गरेको थिएँ कि मलाई सबै कुरा थाहा छ जस्तो फिल हुन्थ्यो होइन। बाहिर चाहिँ मलाई थाहा भइहाल्छ नि, अब मैले ओशोको बारेमा पनि पढेको छु, जानेको छु, उहाँको ध्यानको विधि पनि हल्का फुल्का हेरेकै थिएँ होइन। तर मैले सबै यति चाहिँ थाहा थिएन, मलाई उहाँको ध्यानको विधि चाहिँ थाहा थिएन। अनि मैले जति युट्युबमा उहाँलाई सुन्थेँ त्यति बेला चाहिँ छोटो छोटो भिडियोहरू मात्रै आउँथ्यो। अनि यहाँ आएर मैले हजुरहरूले यहाँ प्रवचन सुन्दाखेरि चाहिँ मैले नयाँ नयाँ प्रवचनहरू पाएँ। अनि के लाग्यो भने मैले जान्नु धेरै रहेछ, मैले जाने पनि गुरु राख्न ढिला गरेछु भन्ने फिल भयो यहाँ आएर। अनि अब चाहिँ म छोड्दिनँ उहाँलाई भन्ने भयो। अनि म तपोवन पनि अब आउन छोड्दिनँ।
दुईटा चोइस दिन्छु, तिमीले एउटा चुज गर्नु। एउटा मा ध्यान भावना, भावना भनेको फिलिङ होइन, ध्यान भावना। अर्को नाम दिन्छु तिमीलाई मा देव गीत, सङ अफ डिभाइन, देव गीत, सङ अफ डिभाइन, देव गीत होइन।
देवगीत, देवगीत,
पहिला पहिला नाम छ, पहिला दुईटामा कुन मनपर्छ?
म त्यही देवगीत रोज्छु।
देवगीत होइन, महादेव गीत है। यहाँ आउने कसरी प्रेरणा मिल्यो?
टिकटक अनलाइन मार्फत टिकटक हेरेर।
ए अनि कस्तो हो 7 दिनको बसाइ?
7 दिन होइन, म 1 महिना भयो, 1 महिना होइन 1 हप्ता बसेर गएको।
एक महिनादेखि बस,
अहिले सन्यास लिनुको लागि आएको।
एक हप्ता पहिल्यै बसेर जानुभएको, अहिले सन्यास लिनलाई मात्र आइपुग्यो।
हजुर हजुर हजुर, इन्डिया हुनुहुन्थ्यो।
म आइरहेको थिएँ। अनि फेरि कहिले आउनु छ शिविरमा?
अब त आइरहने आइरहने मेरो भगवान् नै अब ओशो नै हुनुभयो। एउटा पवित्र मन्दिर पाएँ। जब म ओशो आएँ मैले पवित्र मन्दिर पाएँ। म मठ मन्दिर गएँ, मैले कतै पनि भगवान् भेटिनँ।
पूजै गर्न मन नलाग्ने, मन्दिर गयो भने पनि पूजै गर्न मन नलाग्ने, मेरो लागि भगवान् पनि छैन भने जस्तो फिल हुन्थ्यो है। ओसो आएँ, यति ओसो आइसकेपछि यति मठ मन्दिर जान पनि मन लाग्ने, पूजा गर्न पनि मन लाग्ने, अनि बिहान पनि अबेरसम्म उठिरहन्थेँ, उठ्ने। अनि यहाँ आएपछि त बिहान 5 बजी नै निन्द्रा खुल्छ, अनि नुहाइधुवाइ गरेर डाइनामिक योगा गर्छु, अनि त्यसपछि मन्दिर जान्छु, अनि आधी घन्टा मर्निङ वाक जान्छु।
वाह
यति खुसी भयो कि, यति खुसी भयो कि मेरो खुसीको सीमै छैन के।
वाह।
म अहिले 31 वर्षको भएँ, यो उमेरमा आएर यति धेरै खुसी भएँ कि 31 वर्षसम्म म खुसी भएको थिइनँ कि कहिले पनि।
तपाईँको कुरा सुनेर म पनि उति खुसी भइसकेँ।
मेरो एउटा पवित्र मन्दिर भने नै ओसो बन्नुभयो। म हृदयदेखि नै म ढिला भएछ ओसो आउनलाई, म धेरै टेन्सन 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 है, यति टेन्सन भयो, 3 वर्ष भयो कि धेरै पीडा भएको। अनि म पहिल्यै आउनु पर्ने रहेछ, मलाई यति धेरै टेन्सन हुने थिएन होला। यहाँ आएर यति खुसी भयो कि त्यो टेन्सन पनि सबै सफ भयो क्या। त्यो खुसीको सीमै छैन, त्यही हो। एउटा पवित्र मन्दिर ओसो पाएँ, त्योभन्दा ठुलो मेरो केही होइन, त्यही नै हो। म चाहिँ ढिला भएछु आउनलाई, सायद 3 वर्ष अगाडि नै आएको भए अहिले निको भइसक्थ्यो होला जस्तो फिल भयो कि। धेरै दुःखहरू धेरै पार गर्दै यहाँसम्म आएँ नि त।
अब ठिक छ।
त्यो आफ्नो दुःख त आफैलाई थाहा छ नि त। रातारात हस्पिटल कुदाउनु पर्ने, कस्तो कस्तो हुने, त्यो कुरा गरेर साध्यै छैन कि जीवनको काली लाग्दै गर्दा।
ओहो, अब रातो रात हस्पिटल पुऱ्याउनु पर्दैन, दिनौँ दिन त बोन पुऱ्याएपछि।
म त अब आइरहने हो, यसो बिदा भयो कि आइरहने, बिदा भयो कि आइरहने, बिदा भयो कि आइरहने, यति खुसी दिनुभएको छ ओसोले, ओसोले, ओसो म आइरहने आइरहने, अब बिदा भयो कि टाइम मिलाएर आउँछु।
एउटा नाम छ मा प्रेम ज्योतिका, फ्लेम अफ लभ है, प्रेम ज्योतिका। अर्को म नाम दिन्छु, तपाईँले चुज गर्नु होला।
के अरे म चुज गर्छु नि है, म चुज गर्छु नि भने, म चुज गर्छु नि भने किन?
हजुर, ए आफै चुज गर्नु।
चुज गर्नुहोस् न, मेरो काम सजिलो गरिदिनु म तपाईँको, पहिले गरे हुन्थ्यो नि।
के अरे ध्यान साधना, ध्यान साधना
ध्यान साधना ठिक छ। एकजनाले लगिसक्नु भएको थियो, उहाँको नाम सोर्ने हो।
होइन कि यो नाम चाहिँ एकदम राम्रो लाग्यो के।
अरू अरू छ, प्रेम साधना छ, प्रेम साधना है।
हुन्छ, प्रेम साधना पनि हुन्छ, ध्यान साधना पनि हुन्छ।
अच्छा, ध्यान साधना उहाँले लगिसक्नु भएछ, प्रेम साधना है।
हस् हुन्छ, हस् हुन्छ, Okay, thank you.
ल प्रेम। कैसा हो रहा है यहाँ बताइए बहराना।
यहाँ पे तो बहुत अच्छा हो रहा है और यहाँ मैं खुद को ही ढूंढने आई थी। वैसे तो मैं, जैसे आप समझ सकते हैं कि अगर जॉब कर रही हूँ तो वेरी स्ट्रॉन्ग वुमेन होंगी, लेकिन इसकी स्टोरी स्टार्ट होती है ओशो के किताबों से।
बस कब से पढ़ रही हैं उनको?
मेरी लाइफ में मैंने मास्टर्स तो कर लिया था कंप्यूटर साइंस में, लेकिन मुझे जॉब करने की परमिशन नहीं थी, घर से बाहर जाने की परमिशन नहीं थी आफ्टर मैरिज। तो पढ़ाया भी मेरे ससुर नहीं था मुझे, लेकिन उनकी डेथ के बाद हालात बिल्कुल चेंज हो।
किनके डेथ के बाद?
मेरे फादर इन लॉ की डेथ के बाद उन फादर इन लॉ ने मुझे पढ़ाया था।
फादर के डेथ। अच्छा, मैं जो गई थी।
मेरी बहुत छोटी एज में मैरिज हो गई थी। तो उनकी डेथ के बाद 8-10 साल उनकी ख्वाहिश थी कि मैं जॉब करूं, लेकिन पीछे मेरी मदर इन लॉ वगैरह घर में हस्बैंड और किसकी सपोर्ट नहीं थी, तो हालात भी बहुत ख़राब थे उस वक्त। तो मेरे भाई ओशो के बहुत पढ़ते हैं और उनका थॉट्स भी बाकायदा ओशो जैसे ही है। उन्होंने कौम पूरी कम्युनिटी से लड़के मुझे पढ़ाया था।
वाह।
तो जब उन्होंने देखे हालात तो फिर मुझे कहा कि ये 2 किताबें ले लो, पढ़ो, फिर तुम डिसाइड करो।
पाकिस्तान में उस वक्त किताबें मिलती है, बिकती
हाँ, उर्दू में, उर्दू ट्रांसलेशन थी।
उर्दू की, हिंदी इंग्लिश की नहीं मिलती है।
हाँ, इंग्लिश मिलती हैं, लेकिन उन्होंने उस वक्त,
कोई कहता था बैन थी कभी, अभी तो शायद बैन खुल गया,
अभी मैं भी बैन हो, लेकिन उस 2003 की ये बात है।
अभी शायद खुल गया है।
सिन्धमा चाहिँ पाउँछ।
हाँ, सिंध में
सिंध में तो पढ़ते हैं काफ़ी लोग, यहाँ पे आज 4 लोग पाकिस्तान के मौजूद हैं।
कहाँ? यहाँ
यहाँ पाकिस्तान के 4 लोग मौजूद हैं आज।
आज 4 लोग हैं।
जी जी बिल्कुल।
अरे कहाँ कहाँ भाई बैठे, मुझे पता। वाह, 1 2 3 और वाह वाह, आप लोगों का
3 चौथा।
आपने उस दिन आशीर्वाद दिया था ना कि आप आई हैं तो नेपाल और पाकिस्तान के रिलेशन अच्छे हो गए थे आपने कहा।
हाँ, मैंने कहा था ना, आप आई थी तो मैंने कहा कि देखिए हिंदुस्तान, पाकिस्तान और नेपाल का दोस्ती और बढ़ने वाला है।
जी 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 बिल्कुल।
बहुत खुशी है, हमारे साथ 3-4 मित्र हैं।
तो एक उन्होंने मुझे बुक दी थी मेडिटेशन मुराकबा, और दूसरी बुक दी थी उन्होंने और बारिश होने लगी, वो उर्दू ट्रांसलेशन थी, ओशो की कोई बुक की थी, उसमें और बारिश होने लगी, ओशो की थी, अब वो
क्या नाम था?
और बारिश, हाँ, फिर पत्तों की बारिश
ट्रांसलेशन था, उसमें पूरा औरतों के बारे में लिखा था।
हाँ, राइट राइट राइट, बम्बई को लेक्चर हजुर, मातृत्व क्या है, बच्चे को कैसे उसको,
हाँ हाँ,
क्या क्या ताबीज बजी, हाँ हाँ।
फिर पत्ते की पावेज लगी भन्ने बम्बईको।
तो फिर वो जब मैंने पढ़ा और मेडिटेशन शुरू की, मैंने TM भी किया हुआ है, मैंने मेडिटेसन वहाँ से स्टार्ट की और वो बुक पढ़ा और फिर मैं उठ के खड़ी हुई। फिर मैंने सिंध गवर्नमेंट का एक एग्जामिनेशन होता है, कमीशन होता है, बाकायदा एक एग्ज़ाम होता है जिसके बाद आप प्रोफेसर या लेक्चरर बनते हो। उसके बाद मैंने वो दिया एग्ज़ाम, मैं आ गई इस पोस्ट पे। और उसके बाद फिर मसले तो ख़त्म नहीं हुए, लेकिन ये कि कुछ चेंजेस आई। फिर मेरी बेटियों की मेरी 3 बेटियां हैं, तो वहाँ पे आपको पता है कि हमारे एशिया में बेटा बेटी का भी बहुत ज़्यादा डिफरेंस होता है। फिर मुझे कहा
तपोवन में नहीं होता है। तपोवन में तो बेटी लोग ही ऊपर रहती है।
सही, तो मुझे कहा गया कि अब बेटियों को नहीं पढ़ाना है, क्योंकि उन्होंने देखा कि मैं स्ट्रांग बन गई हूँ, चेंज हो गई हूँ, और सबके लिए बस परेशानी शुरू हो गई कि ये बस अब हाथ से निकली।
चेंज।
तो उन्होंने कहा कि अब तुम्हारी बेटियों को नहीं पढ़ाएंगे और इनको शादी करा देंगे आफ्टर मैट्रिक। मैंने बोला अब कैसे, उसकी माँ प्रोफेसर है और मेरी बेटियाँ उसकी शादियाँ कर देंगे। उसके बाद मैंने डिसाइड किया और मैं कराची चली गई ट्रांसफ़र करवा के। हालांकि उस वक्त बहुत इश्यूज हुए ट्रांसफ़र के, लेकिन मैंने कहा कि नहीं, बस जो हुआ सो हुआ, अब नहीं करना है। उसके बाद ट्रांसफ़र हुआ और ज़ाहिर है आपको पता है स्ट्रगल एक बहुत लंबी स्ट्रगल होती है। और उसके बाद मैंने मेरी बेटियों को पढ़ाया, इस काबिल बनाया।
कितनी बेटियां हैं आपकी?
3 हैं, एक यूरोप में पढ़ती है, एक ही ग्रेजुएशन करा के मैंने शादी करवा दी है, एक छोटी कराची यूनिवर्सिटी में पढ़ती है।
3 है। अगली बार आइए तो उनको भी कहिए आने के लिए।
नहीं, उनको मैंने अभी 2 दिन पहले यहाँ जब थी मैं आई थी तो मेरा दिल ये कह रहा था कि मैं भाग जाऊँ।
अच्छा,
बोला ये लोग तो नचा नचा के मारते हैं।
हल्ला गुल्ला ज्यादा होता था।
तो बस वो नहीं हुआ। जब मैं आपसे मिली और उस दिन याद है आपको मैंने कहा था कि मेरे सर पे हाथ रखें, उस दिन जब आपने मेरे सर पे हाथ रखा ना, आप यकीन करें मुझे एक ऐसा फ्लो फील हुआ। उसके बाद मैंने डिसाइड किया, अदरवाइज़ मेरा कोई मूड नहीं था कि मैं संन्यास लूँ या पहनूँ या जो भी पूछ रही क्या है ये संन्यास। और उस दिन यहाँ ये देखा भी था तो मैं समझ नहीं पाई और ना ही मुझे अच्छा लगा। लेकिन जब आपने मेरे सर पे जब हाथ रखा और जो फ्लो एनर्जी का मेरे अंदर आया, उसके बाद मैंने डिसाइड किया कि नहीं, यहाँ पे कुछ ना कुछ तो है।
वाह।
उसके बाद मैंने यहाँ पे अपने दिल से शुरू किया कि बस अब मुझे यहाँ पे करना है, अपना 100% देना है और मुझे यहाँ से कुछ ना कुछ लेके जाना है। खुद की जो तलाश में आई थी तो फिर बहुत सारी चीज़ें ज़ाहिर है ये डायनामिक में मुझे याद भी आई काफ़ी सारी चीज़ें, बहुत सारी चीज़ों का मुझे खुद भी अंदर से निकली, तो बहुत अच्छा था। वैसे मेडिटेशन तो मैं रेगुलर करती हूँ, लेकिन अब जाके डायनामिक भी करूँगी और कुंडलिनी भी करूँगी।
बहुत अच्छा। नाम बताइए, आपको कैसा नाम अच्छा लगता है?
आप दे दें, जो भी देंगे हमें कबूल है।
प्रकाश होता है लाइट ना, है ना? तो माँ ध्यान प्रकाश या ध्यान आभा कैसा रहेगा?
जी
चलेगा?
जी जी, जो आप बताएं।
ध्यान, ध्यान आभा, ध्यान आभा।
आवाज
Thank you.
Aura meditation.
इसमें बोधि जोड़ो, माँ स्वामी बोधि नारायण बनाऊं, बोधि नारायण।
स्वामी बोधिनारायण हुन्छ, त्यसमा हुन्छ।
ठिक छ।
हस्,
नभए बोधि मन परेन भने नारायण स्वामी चैतन्य नारायण पनि गर्न सकिन्छ। बोधि नारायण ठिक छ।
बोधिनारायण ठिक छ।
कस्तो भयो तपाईँको अनुभव यहाँको?
ए मेरो ठिक भयो। म लास्ट टाइम 2 इयर्स अगो आएको थिएँ यहाँ चाहिँ, 2 वर्ष अगाडि आएको थिएँ।
कहिले? हजुर।
अनि मैले ट्रान्सफर्मेसन क्लास पनि लिएँ सँगसँगै, अनि न्यू माइन्ड थेरापी पनि लिएर गएको थिएँ। अनि त्यतिखेर चाहिँ म भनौँ न एउटा सानो उमेरमा चाहिँ म सानो होइन, म जतिखेर 22 वर्षको भएको थिएँ, डेडी 81 चाहिँ डक्टर हुने हुन्थ्यो, 81 चाहिँ बित्नुभयो। घरको सबै जिम्मेवारी ममा आउँदाखेरि एउटा डिप्रेस लेभल चाहिँ बढ्यो।
त्यसपछि म डिप्रेसनमा हुँदाखेरि चाहिँ म नेपाल मेडिसिटीमा गएर गोपाल रमन शर्मालाई चाहिँ मैले चेकअपको लागि चाहिँ म गएँ। त्यहाँ डिप्रेस भएको छ, औषधि लिनुपर्छ भन्ने कुराहरू आउँदाखेरि चाहिँ अनि म एज अ प्रोफेसनमा फार्मासिस्ट भएर मैले डिप्रेसन चाहिँ मेरो लाइफको लागि सोलुसन होइन, जिम्मेवारी मेरो पछाडि थुप्रो छ, मैले मेडिसिन खाएँ भनेपछि अगाडि म बढ्न सक्दिनँ भन्ने कुराहरू आएको थियो। अनि मैले उहाँलाई चाहिँ भनेँ म चाहिँ डिप्रेसन, म मेडिसिन चाहिँ लिँदिनँ, मलाई अरू कुनै सोलुसन छ भनेपछि भन्नुहोस् भन्दाखेरि चाहिँ उहाँले चाहिँ अनि ठिक छ त्यसो हो भनेपछि चाहिँ आफ्नो कामबाट चाहिँ तपाईँलाई जब फ्रस्ट्रेसन आउँछ, काम गर्न तनाव हुन्छ, बढ्छ, त्यतिखेर चाहिँ आफ्नो एउटा चाहिँ सानो गरेर चाहिँ झोला झिम्टी समातेर कति तपाईँ ट्राभलमा गएर एकान्त बस्नुहोस् भन्नुभएको थियो।
एकान्त बस्नु।
त्यसपछि म 2 इयर्स चाहिँ ट्राभल्स गरेँ मैले। त्यसपछि पनि अब मेरो जिम्मेवारी बढ्दै गएको थियो। अब ट्राभल्समा मैले 7 दिन 10 दिन अगाडि बढ्दाखेरि त यता कामहरू पनि छुट्ने, त्यसले गर्दा त्यो सोलुसन होइन भन्दाखेरि चाहिँ अब जिम्मेवारी आउँदाखेरि चाहिँ एउटा जिम्मेवारी सँगसँगै आफूले निभाउन नसक्दाखेरि एउटा फ्रस्ट्रेसन लेभल बढ्दो रहेछ। अनि बढिसकेपछि म आफै फ्रस्ट्रेट भइरहेको थिएँ। एकजना मेरो भाइ थियो एआर भुवन भन्ने, उसले भन्यो दाजु त्यो भनेपछि तपाईँ चाहिँ एकचोटि मेडिटेसन गर्नुहोस् न, तपाईँ तपोवन जानुहोस् न, मैले पढेको थिएँ, तपोवन जानुहोस् भन्दाखेरि हुन्छ भन्ने कुराहरू गर्दाखेरि म चितवन आइपुगेको थिएँ। त्यहाँबाट म तपोवन आएँ, 14 दिनको क्याम्पिङ गरेँ। क्याम्पिङ गरिसकेपछि म भित्रको मलाई चाहिँ मैले म को हो, मेरो जिम्मेवारी के हो, मैले चाहिँ आफ्नो फ्यामिलीमा कसरी बस्नुपर्छ, सोसाइटीमा के गर्नुपर्छ र मैले आफ्नो जिम्मेवारीलाई कसरी निभाउने भन्ने कुराहरू चाहिँ जब मैले आफू यहाँबाट पाएँ, त्यसपछि म अहिले लागेर मेरो 7 टाइम हो। म 2 दिन 3 दिन मैले फुर्सद मिल्यो भने पनि म यहाँ आउने बस्ने, फेरि हरेकचोटि आउँदाखेरि चाहिँ मैले चाहिँ एउटा इनर्जी कलेक्ट गरेर आफ्नो जिम्मेवारी पुरा गरेर अनि त्यसपछि फेरि आउँथेँ। अहिले चाहिँ अनि भित्री मनबाट भनौँ न, मनबाट, दिमागबाट, शरीरबाट अब चाहिँ टाइम भइसक्यो मैले सन्यास लिने भनेर 3 दिन अगाडि मात्रै आएर अब चाहिँ म रेस्ट अफ लाइफमा चाहिँ म सन्यासी नै भएर बस्छु भनेर चाहिँ म यहाँ चाहिँ आएको।
ठिक, बहुत राम्रो।
म पेसाले चाहिँ अहिले अमिन हो, कागेश्वरी मनोहरामा पनि गर्थेँ। अब चाहिँ यो भूमि आयोग बनिएको छ, सरकार बाँकी रह्यो भने टिक्छ होला, उहाँलाई थाहा छ। अनि अहिले चाहिँ अब त्यसमा इलाम जान आँट्दैछु अब नगरपालिकामा। कहिले ढल्छ थाहा नै हुँदैन, सरकार ढलिसक्दा सकिहाल्छ आयोग पनि फेरि। त्यो लगभग एक वर्षमा 3 वर्षमा 3 चोटि जागिर गइसक्यो, फेरि आइसक्यो क्या, अनि पुग्नै हुँदैन त्यसको।
यहाँ वर्षमा 3 चोटि प्रधानमन्त्री त फेरिन्छ, तपाईँको सर्भिस फेरिङमा कुन आश्चर्य, धेरै आश्चर्य छैन।
हजुर
हामी कहाँ सबै कुरा बडो तेजीले भइरहेको छ।
हजुर।
सरोजजी, कस्तो भयो यहाँको अनुभव तपाईँको?
पहिले चाहिँ अब म ठ्याक्कै ओशोसँग परिचय भयो, मेरो आफ्नो व्यक्तिगत परिचय भएको चाहिँ अलिकति लामै समय भयो जस्तो लाग्छ आफूलाई। उहाँको तर्फबाट के छ मैले बुझ्न सकेको छुइनँ। पहिले सद्गुरुलाई सुन्थेँ म, सद्गुरुलाई सुन्थेँ 2-3 वर्ष। अनि त्यसपछि सद्गुरुको भिडियो हेर्दै जाँदाखेरि एउटा भिडियोमा यो तानदेनबाट सास फेर्नुपर्छ भनेर सद्गुरुले भन्नुभएको रहेछ क्या, यो नाभिभन्दा मुनिबाट सास तान्ने। अनि कमेन्ट हेर्दै थिएँ, ओशोले चाहिँ यो 40 वर्ष अगाडि नै भनिसकेको छ भनेर कमेन्ट रहेछ। म त अब किन सिधै 40 वर्ष अगाडि पुग्छु नि भनेर त्यसपछि ओशो सुन्न थालेँ। अनि ओशो सुन्न थालेँ। अब ओशोलाई सुन्दै गएपछि चाहिँ भक्त होइन भगवान् बन्न खोजिँदो रहेछ। अरू सबै गुरुहरूलाई सुन्दा भक्त बन्न मन लाग्छ, ओशोलाई सुन्दा चाहिँ अब भगवानै बनु कि त्यस्तो फिल हुँदो रहेछ। होइन, त्यो झुल्किने सूर्य पनि मै हुँ, यो शीतल दिने चन्द्र नि मै हुँ, खोलो पनि मै हुँ, जस्तो वन पनि मै हुँ, त्यो थोरहरू क्याप्टेन अमेरिकाहरू जस्तो नि त्यो भनेको सबै आफ्नै कन्ट्रोलमा छ जस्तो सुपर हिरो टाइपको फिल हुन थाल्यो। अनि भूमि आएको पनि ठ्याक्कै सक्यो बा भइसक्यो भनेर स्वाटै तपोवन छिरी गएको थिएँ पहिले। अनि त्यसपछि सन्यास त्यतिखेर दीक्षा लिएको थिइनँ। अनि हिजो अस्तिदेखि चाहिँ अलिकति अब दीक्षा लिउँ न त भन्ने जस्तो सोच आइरहेको थियो। अनि अस्ति शिवरात्रिमा चाहिँ एकजना गुरु हुनुहुँदो रहेछ, कामाख्याबाट आउनुभएको, उहाँले गएर चाहिँ अब दीक्षा लिनुपर्छ होला भाइ भन्नुभयो। अनि त्यसपछि गुरुकोसँग यस्तो हुन्छ अरे, बाउ र छोरा जस्तै अरे गुरु र शिष्य भनेको, त्यही भएर केही छ कि मेरो भागमा पनि भनेर नि अंश टाइपको।
ठिक छ।
नाम चाहिँ मेरो मुल्ला नसरुद्दिन राखिदिँदा नि हुन्छ क्या।
मुल्ला नसरुद्दिन ठिक छ, मुल्ला नसरुद्दिन नाम मनपर्छ होइन?
होइन, मलाई व्यक्तिगत रूपमा आउनुपर्छ, तेरो अलिक इज्जत पनि खोज्नु पर्यो संसारमा। त्यो भएपछि सच्चिदानन्द सरोज चाहिँ मैले आफूले आफूलाई दिएको छु।
सच्चिदानन्द सरोज।
सच्चिदानन्द सरोज।
मुल्ला नसरुद्दिनबाट एकैचोटि सच्चिदानन्द नाम मनपर्छ भने स्वामी सच्चिदानन्दै भन्नुहोस्, सरोज त्यसमा नजोड, स्वामी सच्चिदानन्द, ठिक छ?
हस्,
त्यही राख्छु।
धन्यवाद।
मेरो चाहिँ सोसल एङ्जाइटी छ। अनि सोसल एङ्जाइटी भनेको अब सोसल सिचुएसनमा डराउने अथवा अक्वर्ड हुने, अनि लाइक शङ्का गर्ने भ्रमहरू पनि थियो पहिला।
सोसल, कस्तो सोसल एङ्जाइटी?
अनि चाहिँ
अहिले 7 दिनमा केही आफूमा चेन्ज अनुभव गर्नुहुन्छ?
म चाहिँ यहाँ पहिला पनि आएको थिएँ। पहिला पनि अब प्रब्लम देखेरै मेरो मामा सन्यासी हुनुहुन्थ्यो, उहाँले लिएर आउनुभएको थियो। त्यतिखेर चाहिँ आएँ, भोलिपल्ट बिहान ढोका खोलेर बाहिर निस्किन्छु त मान्छे कराछ कराछ, डाइनामिक मेडिटेसन भइरहेको रहेछ तल। अनि म त छक्क परेँ, यत्रो रिस पनि निकाल्नुपर्छ, कहाँबाट आउँछ यत्रो रिस भनेर। अनि छक्क परेँ। अनि अब त्यतिखेर बिचमै छोडेर गएँ म, त्यतिखेर भ्यालु बुझिनँ। पछि चाहिँ त्यतिखेरै अब गराए भए राम्रो हुने रहेछ, त्यतिखेरै राम्ररी प्रोग्राम गराए भए अहिले अलि बेटर हुने रहेछ भनेर बुझेँ। अनि अब त्यही हो, आज चाहिँ सन्यास लिउँ भनेको, के हुन्छ।
ठिक। कस्तो नाम मनपर्छ तपाईँको?
मलाई खत्रै नाम दिनु
यात्री नाम दिउँ, ध्यान यात्री। त्यहाँ ठिक, स्वामी ध्यान यात्री।
हुन्छ, मलाई घुम्न मनपर्छ।
मुझे कुछ भी मालूम नहीं था कि नेपाल में तपोवन कहाँ है, कैसे जाना है वगैरह। फिर उसी वीक में मैं पूरा सर्च किया कि यहाँ कैसे पहुँचना है। मैं ट्रेन से आया हूँ, ट्रेन, ट्रैवल्स, जीप, बाइक, ये मोड से आया हूँ मैं यहाँ पे।
घोड़ा तो नहीं चढ़ना पड़ा।
वो अभी रात 10:30 बज गए थे, इसलिए बाइक ही मिली नहीं, तो वो भी मैं यूज़ कर लेता। तो इस तरह से मैं यहाँ तक पहुँच गया हूँ। और आने से पहले भी मैं अब ऑब्वियसली ओशो जी को भगवान ही बोला गया, और मैं भी उस लेवल में उनको पहले भी मानता था। मैं अननोन हूँ ये प्लेस में, मुझे कुछ भी मालूम नहीं है यहाँ का। तो निकलने से पहले ही मैंने ओशो जी को बोला था कि भगवान मैं पहली बार आ रहा हूँ और इधर कुछ भी मालूम नहीं है, इंडियन बॉर्डर तक ही मुझे मालूम है, इधर कैसे होगा, क्या ट्रीटमेंट मिलेगी, कैसे लोग मिले, कुछ भी मालूम नहीं है। तो सेफली पहुँचा देना और सेफली वापस भी ला देना। तो पहुँच तो गया हूँ, अभी वापसी का देखते हैं, वो भी अच्छा ही हो जाएगा।
कब जाना चाह रहे हैं?
कल मेरा आउट है यहाँ से, और मैं तपोवन पशुपतिनाथ, घर वालों को तो मैं पशुपतिनाथ जा रहा हूँ ये बता के आया हूँ। जॉब से छुट्टी भी मुझे वही बता के दिया कि अगर सर बोला वहाँ पे ओशो का भी आश्रम है, जाना मत बोले, बहक जाएगा बोले।
किसने बोला जाना मत?
कॉलेज में, इंजीनियरिंग कॉलेज में छुट्टी ले,
उहाँको कलेज, इन्जिनियरिङ कलेजमा कलिग छ।
हाँ,
लीव के लिए अप्लाई किया था HOD से, तो सर बोला मैं वहाँ नेपाल पशुपतिनाथ के लिए जा रहा हूँ और वहाँ पे ओशो का भी आश्रम है, वो भी विजिट करो। जाना नहीं बोले, बहक जाते बोले, वो गलत चीज़ होती है वहाँ। तो घर वालों को भी मैं पशुपतिनाथ मंदिर बता के आया हूँ। यहाँ आने के 3-4 दिन बाद मैंने मेरे पिताजी को बताया कि ओशो आश्रम में आया हूँ, तब तक नहीं आने ही नहीं दे।
अब यहाँ से पशुपतिनाथ तो जाना ही होगा आपको एक जगह।
जी हाँ,
थोड़ा चंदन टीका लेके जाइए। निशांत जी, नाम कैसा आपको अच्छा लग, नाम कैसा पसंद करेंगे? निशांत अपने आप में ही बहुत अच्छा नाम है, इसी में कुछ जोड़ूं या नया नाम दूं?
आपकी इच्छा।
मैं दो चॉइस देता हूं आपको, आप देखिए। एक तो दूंगा स्वामी आत्मो जागरण, है ना, एक नाम है, और दूसरा आपको दूंगा स्वामी ध्यान सत्यार्थी, सत्य का खोजी।
आत्मजागरण।
ध्यान सत्यार्थी।
ध्यान सत्यार्थी कौन अच्छा लगता है?
जी ये अच्छा है, ध्यान सत्यार्थी।
हाँ, ध्यान सत्यार्थी, ठीक।
मेरे जो ग्रैंडफादर थे, he was follower of Osho, और उनके अपने रिटायरमेंट के बाद he spent 16 years in Pune, तो वहीं पर he died there only.
ओस वाह, वाह।
तो his last word was that whenever you feel like you are alone and you need someone, so just raise the hand and Bhagwan will teach you how to go further. So I served in Ministry of Information and Technology as Chief Operating Officer. Since 12 years I was working there, and in Ministry of Information and Technology in India.
In which country? Ministry, हाँ हाँ,
In 2023, I started my own business, but things doesn't work as I planned.
I plan.
So struggle and a lot of things were there, depression, aggression. So two reasons because in 2021 I visited Kedarnath. So Kedarnath हमारे लोग ऐसे लोग बोलते हैं कि केदारनाथ जब तक पूरा नहीं होता जब तक पशुपतिनाथ पूरा ना हो जाए। तो मैंने पहले पुणे के लिए प्लान किया था, बट जैसे मेरे को पता चला कि ओशो तपोवन है और पशुपतिनाथ भी है, तो मैं मेजरली यहाँ शिव बाबा के लिए आया हूँ और उसके बाद मेरे फिर अपने भगवान हैं ओशो जी। तो अब मैं ये चाहता हूँ कि जो मेरा जो बिजनेस का स्ट्रगल है वो थोड़ा कम हो, और उसको अगर कम भी ना हो तो एक्चुअली मैं उसको सहने की क्षमता जो है अपने शरीर के अंदर पैदा कर पाऊँ। This is the reason sir.
मैं हमेशा दो देता हूँ, हाँ, क्योंकि आपको चुनने में थोड़ा, एक तो है स्वामी अंतर जागरण, इनर अवेकनिंग, स्वामी अंतर जागरण एक नाम दूंगा आपको। अब एक नाम दूंगा आपको खोजी, जो खोज रहा हो, स्वामी ध्यान सत्यार्थी,
Swami Antarjagran.
अंतर जागरण, बहुत अच्छा।
मेरो चाहिँ रिजन के कारणले आएँ भन्दाखेरि मैले चाहिँ रिसलाई कन्ट्रोल गर्नै नसक्ने भयो र फ्रस्ट्रेट पनि भएँ धेरै। मैले अरूलाई चाहिँ धेरै चेन्ज गरेँ तर आफैलाई चेन्ज गर्न पाएन।
तपाईँको बडी त एकदम फिट छ, फिटनेस सेन्टर चलाउनुहुन्छ, माइन्डलाई फिट गर्न यहाँ छ।
हजुर हजुर, माइन्डलाई फिट गर्नलाई चाहिँ हजुर मेरो जिममा चाहिँ एकजना मेम्बर आउनुहुन्थ्यो म्याम नै, उहाँ चाहिँ हजुर सर पनि एकचोटि तपोवनमा भिजिट गर्नु होला भन्नुभयो। म 2-3 महिना अगाडि चाहिँ आएको थिएँ सर यता। आउँदा मलाई के भयो भन्दाखेरि अब हामी सोसियल मिडिया एक्टिभ भइरहेको मान्छेलाई त यता मेडिटेसन गर्न गाह्रै हुने भयो, किनभने 1 घन्टा रेस्ट पायो, 1 घन्टा मेडिटेसन। म यता त नेक्स्ट टाइम आउँछु भनेर गएँ। त्यसपछि फेरि गर्दा गर्दा के भयो भन्दाखेरि पछि आफैले चाहिँ प्रिपेयर गर्ने आयो कि अहिले चाहिँ म आफ्नै लागि चाहिँ चेन्ज गर्छु भनेर आएको यता अहिले।
कस्तो हो बसाइ तपाईँको?
एकदम राम्रो छ, एकदम कुल माइन्ड भएँ र धेरै नयाँ नौलो पनि सिक्न पाएँ, ज्ञान धेरै प्राप्त भएँ, त्यसैमा धेरै खुसी लाग्यो।
मिस्टिक रोज हुँदैछ नेक्स्ट विकदेखि, त्यो माइन्डको लागि धेरै पावरफुल मेडिटेसन हो र प्रत्येक महिनामा 1 तारिकदेखि हुन्छ नो माइन्ड मेडिटेसन, 1 तारिकको बेलुकादेखि, होइन?
हजुर हजुर
यो दुईटा मध्ये एउटा ध्यान तपाईँले गर्नुहोस्, रिसलाई कन्ट्रोल गर्नलाई एउटै शिविरमा तपाईँलाई अनुभव हुन्छ।
हजुर
स्वामी योग मनिष नाम दिउँ, ठिक लाग्छ?
हुन्छ, ठिक छ।
योग मनिष।
मलाई सुरुदेखि नै यो किन किन यो सहरी वातावरण, यो मान्छेको पछाड पछाडको यो कोलाहल, मान्छेहरू सबै अब कसैले कसैसँग उ नराख्ने, मै धेरै खान पाए हुन्थ्यो, मै धेरै जम्मा गर्नु पाए हुन्थ्यो, यस्तो चिजदेखि चाहिँ म किन किन भित्रदेखि नै यो के गरे होला मान्छेहरूले, यो किन यसरी जम्मा गर्न खोजे होला, त्यस्तो मात्रै लाग्थ्यो। अनि त्यो हुँदाहुँदै पनि आफू पनि त्यसैको पछि लाग्नु पर्दो रहेछ। अब परिवारको चित्त बुझाउनु पर्ने, केटाकेटीको चित्त बुझाउनु पर्ने, त्यसको पछि लागेर अब मैले अनि पहिले जागिर पनि केही समय गरेँ, अनि त्यसपछि व्यापारतिर लागेँ। अब अलिअलि पैसा नि कमायो, पैसा कमाउँदा नि मलाई त्यो सन्तुष्टि लागेन। जहाँ हेऱ्यो म चाहिँ प्रकृतितिरै लम्किन पाए हुन्थ्यो, त्यो प्रकृतिसँग नै रमाउनु पाए हुन्थ्यो, त्यस्तो मात्रै लाग्छ। अहिले पनि त्यस्तै लाग्छ मलाई। यो
यहाँ प्रकृति मन पऱ्यो कि परेन?
हजुर, यहाँ आएपछि म गाउँमा गएर म अब बरु बच्चाहरू यतै बसे जे जे गर्छन्, म चाहिँ गएर गाउँतिरै गएर आनन्दले यसरी नै बस्नु पाए हुन्थ्यो, त्यस्तो मात्रै लागिरहेको छ अहिले।
नामको बारेमा तपाईँलाई दुईटा चोइस दिन्छु, एउटा नाम चुज गर्नुहोस्, होइन?
मलाई प्रकृतिसँग मिल्ने नाम दिनुहोस्।
एउटा प्रकृतिमा हिमालय छ, धेरै राम्रो होइन? त्यसको पनि हिमालयको पनि सबभन्दा पवित्र ठाउँ मान्छ कैलाश होइन? तपाईँलाई ध्यानमा नाम मनपर्छ भने स्वामी ध्यान कैलाशको नाम दिन्छु, ठिक छ? ध्यान।
बसाइ रमाइलो भयो, ज्ञानगुणका कुराहरू सिकियो। अब म व्यावसायिक हिसाबमा हजुरको शिष्य भएँ, व्यावसायिक हिसाबमा पनि अब ज्ञानको हिसाबमा पनि हजुरको शिष्य बन्न पाए चाहिँ धेरै आभारी हुन्थेँ कि भन्ने एउटा सपना छ, त्यही नै हो।
हामीलाई पनि खुसी लाग्यो तपाईँ यहाँ 7 दिनको बसाइमा कोही कष्ट भएन, केही थिए?
छैन, आनन्द।
सुरुको 1-2 दिन अलिक गाह्रो गाह्रो भयो होला, त्यति लागेन।
सुरुमा पनि खासै त्यस्तो केही पनि आएन। हजुर हजुर,
कुन ध्यान सबभन्दा मन पर्यो?
म डाइनामिक सबै लगभग प्रायः म घरमा पनि गरिरहेको छु होइन। अब हाम्रो ओशोको चाहिँ म 1-1.5 वर्षदेखि उहाँको चाहिँ नि प्रवचनहरू सुन्दै होइन एक्सर्साइजहरू पनि गर्छु। अनि कुनै कुनै चाहिँ नि अब कुन चित्त बुझ्छ त्यो अनुसार गर्छु मैले घरमा पनि।
बिजनेस के को छ?
बिजनेस मेरो फर्निचर व्यवसाय पनि छ, होटल रेस्टुरेन्ट छ, अनि अब हजुर इन्टेरियर पनि गर्छु।
कन्स्ट्रक्सन, इन्टेरियर पनि गर्नु।
हजुर
गुड, त्यही राम्रो राजनजी। ल, तपाईँको नामको बारेमा केही चोइस छ? कस्तो नाम मनपर्छ?
हजुरले नै भनिसक्नु, हजुरका नाम लिन आएछ त मैले चोइस गरेर।
तपाईँलाई मनपर्छ भने एउटा नाम दिनुहोस्, कृष्ण चैतन्य, कृष्ण कन्सियसनेस, ठिक मनपर्छ यो नाम?
हजुर हुन्छ, त्यसको चाहिने उपनाम जस्तै त्यसको चाहिँ पर्याय चाहिँ के होला जस्तै कृष्ण?
कृष्ण भनेको भगवान् हुनुहुन्छ होइन?
हजुर
चेतना भनेको कृष्ण जस्तोको मन, कृष्ण जस्तो मन बनाउने, कृष्ण कन्सियसनेस, कृष्ण चेतना चैतन्य होइन, कृष्ण चैतन्य नाम।
हुन्छ, कृष्ण हस्।